नमस्ते दाजु, राम राम, स्वागत छ यहाँलाई।
राम राम।
यहाँको परिचय?
मेरो हरिप्रसाद थारू, वडा नम्बर 1 ठाकुरबाबा भुडीगाउँ।
आज यो ठाकुरबाबा नगरपालिका वडा नम्बर 9 यहाँ मन्दिरको चुनाव भएको छ, यहाँ भोट हाल्न आउनुभयो हो?
हजुर।
भोट हालिसक्नुभयो। अनि तपाईँलाई के लाग्छ, यो मन्दिर जस्तो पवित्र स्थलमा चुनाव नहुन पर्थ्यो या हुन पर्थ्यो, के लाग्छ तपाईँलाई?
नहुनु पर्ने हो, सहमति गर्नुपर्ने हो।
अपन भाषामा देऊ न।
तर चुनाव भए हुइले से फेनो दुई पक्ष लडेका छन्, दुई पक्षमा अब एक पक्षमा पनि छु त्यसमा हैन। अब हारे पनि जिते पनि अब दुईटैलाई सिमोटेर लानुपर्ने हो खास मन्दिरमा। र यो चुनाव नाइ कराइ नरहे। चुनाव करैले से मनन के दुई मत हुई जाए, दुई भेदभाव हुई, यो फलानो यो ढेसको भन्ने कुरा आए। यी बात नाइ न चाहिए। वो अहिले से फेनो जस्तै हमरे चुनावमा जिता हारा अपन ठाउँ बा, लेकिन उनके सिमोट के हमरे सब दोनों पक्ष के समान रूप ठाकुरबाबा वासी हमन के बर्दिया जिल्ला वासी हमन के यी धरोहर हो एक ठो ठाकुरबाबा, यी परम्परा से चलल आयल हो। लेकिन अब चुनाव के प्रक्रिया कराई थे, पहले मनोनीत रहे, पहले मौखिक से चलाई थी। अब 2000 में 37 साल से भगत यी लाइनमा शान्ति लाइनमा लगले बनाइ हूँ। मैंने अब आके चुनाव सुनाव दुनियादारी अब भर्खर हुई हो अब।
यसले गर्दाखेरि धर्ममा फाटो आउने, भोलि चाहिँ एकले धर्मको विरुद्ध चाहिँ लडाइँ हुने, धर्मको विरुद्ध एउटा अर्को पक्ष जाने माहौल त पक्कै पनि यसले त उत्पादन गर्छ।
बिल्कुल बिल्कुल बिल्कुल।
भनेपछि धर्ममा सबैजना मिलेर गए राम्रो हुन्छ भन्ने तपाईँको धारणा।
एकदम हजुर।
अनि यहाँनिर यो मन्दिरमा चाहिँ पर्यटकहरू आउने एउटा धर्मस्थल, यहाँनिर चाहिँ बस्नको लागि सुविधा पनि छैन भन्नुहुन्छ यहाँका मान्छेहरूले भन्छन्।
छैन छैन।
र त्यसका लागि अब तपाईँले भोट हालेको चुनाव प्रतिनिधिले जितिसकेपछि उहाँलाई तपाईँको के सल्लाह सुझाव छ?
अब उहाँलाई सल्लाह म यो दिन्छु कि जस्तै कि अब यहाँ पर्यटकीय क्षेत्र हो होइन, अब पिकनिक स्थल छैन, अब यहाँ जथाभावी मन्दिरभित्र भइरहेछ। जस्तै अब यो कुनै ठाउँमा यसलाई स्थापना गरिदिनुपर्छ भन्ने मेरो अनुरोध हो।
अनुरोध छ। हुन्छ, तपाईँको सुन्दर विचारका लागि धेरै धेरै धन्यवाद। नमस्ते।
नमस्ते।
नमस्ते, यहाँको परिचय?
नमस्ते, म महेन्द्र पङ्गेनी, ठाकुरबाबा वार्ड नम्बर 1 बुढीगाउँबाट।
अनि यो आज ठाकुरबाबा नगरपालिका वडा नम्बर 9 मा यो ठाकुरबाबा मन्दिरको चुनाव भइराखेको रहेछ। यो मन्दिर जस्तो धर्मस्थलमा चाहिँ चुनावी नहुन पर्थ्यो, तपाईँलाई के लाग्छ?
पक्कै पनि यो जुन धार्मिक स्थल छ यसमा चाहिँ चुनाव नभएर सबैको सर्वसम्मतबाट एउटा कार्य समिति आएको भए राम्रै हुन्थ्यो समग्र रूपमा हेर्दाखेरि। तर अर्को हिसाबले म गर्छु, मैले नेतृत्व पाएँ भने अझै राम्रो गर्छु भन्ने हुटहुटीका साथ दुईजना जुन आदरणीय नेतृत्वहरू आउनु भएको छ र यहाँका भोटरहरूले जसलाई जितायो भने पनि त्यो नेतृत्वले चाहिँ पक्कै पनि यो मन्दिर विकासको लागि जुन एउटा पुरातात्विक मन्दिर हो, ठाकुरबाबा मन्दिरको जुन एउटा इतिहास छ, विरासत छ, त्यसलाई पुनः फर्काउने गरेर काम गर्नुहुन्छ होला भन्ने विश्वास लिएको छु। यो केवल यो ठाकुरद्वारा मन्दिर यो ठाकुरबाबा नगरपालिकाको मात्रै सम्पत्ति नभएर यो राष्ट्रकै सम्पत्ति हो, यो राष्ट्रकै एउटा सम्पदा हो। यसलाई संरक्षण गर्न सम्पूर्ण यहाँका मानिसहरूले एकजुट भएर लाग्नुपर्छ। यो चुनाव नहुनु पर्ने हो तर भयो। अब यो चुनाव ले चाहिँ राम्रो नेतृत्व छान्छ भन्ने मैले आशा व्यक्त गरेको छु।
धन्यवाद। र यहाँनिर तपाईँले भन्नुभयो एउटाले गर्न नसकेको कुरो अर्कोले गर्छ, अझ राम्रो सभ्य र भव्य तरिकाले बनाउँछ भन्नुभयो। त्यो विज्ञले चाहिँ यो मन्दिरलाई जसलाई चाहिँ जसले चाहिँ पद धारण गरिरहनु भएको थियो, मन्दिर चलाइरहनु भएको थियो, उहाँलाई नै त्यो सल्लाह दिएर उहाँलाई नै त्यसमा चाहिँ उग्रता बनाएर अगाडि बढाएर उहाँलाई सपोर्ट गरेर अझ मन्दिरलाई राम्रो बनाउन सकिन्थ्यो, उम्मेदवारी नै लिन पर्थ्यो त?
पक्कै पनि हजुरले भनेको स्वाभाविक रूपमा राम्रै हो। योभन्दा अगाडिको नेतृत्वले पनि धेरै राम्रो काम गर्नुभएको छ। नेतृत्वमा बसेर गर्नलाई धेरै अप्ठ्यारो हुन्छ, बाहिरबाट हामीले कुरा काट्न, बाहिरबाट भएन भन्न सजिलो हुन्छ। हेर्नुहोस्, हिजोको मन्दिरको अवस्था र आजको मन्दिरको अवस्था हेर्नुहोस्, धेरै परिवर्तन भएको छ। तर यो जुन गतिले विकास हुनुपर्ने हो त्यो गतिले विकास भएको छैन। धेरै कुराहरू छ, हामी यहाँ राष्ट्रिय निकुञ्जको बिचमा मन्दिर छ, धेरै कुराहरूको अवरोधको बिच पनि यति राम्रो अहिले जुन विकास भएको छ। अब नजिकै यहाँ पिकनिक स्पोट बनेको छ, यति राम्रो बगैँचाहरू बनेको छ, मन्दिर पनि धेरै राम्रो व्यवस्थित बनेको छ।
र यसलाई जुन नेतृत्व छ त्यसलाई नै साथ दिएर सर्वसम्मतले सम्पूर्ण 9 वडा पालिका वडाको अपनत्व हुने गरेर कार्य समिति बनाउन पाएको भए त झन् सुनमा सुगन्ध हुने थियो।
हुन्छ, धन्यवाद। आफ्नो मनको कुरा राखिदिनु भएकोमा भोट हालिसक्नुभयो।
अहिले मैले निर्वाचन प्रक्रियामा भाग लिएर आएँ। जे होस्, मलाई विश्वास छ नयाँ बन्ने कार्य समितिले राम्रो काम गर्नेछ भन्ने।
हाम्रो पनि शुभकामना छ। र तपाईँले मत हालेको मान्छेले जित्दै गर्दा जितिसकेपछि उहाँहरूलाई तपाईँको सल्लाह सुझाव के छ?
मेरो सम्पूर्ण एउटा मात्रै मुद्दा हो, के मुद्दा हो भनेपछि यो जुन ठाकुर बाबा धाम छ यसलाई धामको रूपमा चाहिँ विकसित गरियोस्। ठाकुर बाबालाई चाहिँ यो राष्ट्रकै सम्पदा हो, यसलाई आजभन्दा कैयौँ वर्ष अगाडि एउटा हुलाक टिकटमा ठाकुर बाबा मन्दिरको हुलाक छापिएको थियो। यसरी हुलाक टिकटमा छापिने मन्दिरमा हाम्रो ठाकुर बाबा र एक दुईवटा मात्रै मन्दिर पर्छ। त्यस्तो सम्पदा, त्यस्तो एउटा भनौँ न विरासत बोकेको मन्दिरको जुन तरिकाले विकास हुन गराउनु पर्ने हो, गर्न सकिएको छैन। यसमा चाहिँ सम्पूर्ण यहाँको नगरपालिका, यहाँको स्थानीय सरकार, यहाँका स्थानीय बासिन्दा, यो मन्दिर व्यवस्थापन समिति लगायत यहाँका सङ्घ संस्था सबैले चाहिँ पहल गरेर यसलाई एउटा धार्मिक स्थलको रूपमा अगाडि बढाइयोस्। यो मन्दिरको इतिहास छ, त्यो इतिहासलाई चाहिँ अझै विश्वव्यापी बनायोस् भन्ने चाहना छ।
हवस् त, धन्यवाद तपाईँको सुन्दर विचारका लागि।
धन्यवाद हजुरलाई पनि मलाई आफ्नो विचार राख्न दिनुभएकोमा।
नमस्कार अनि हार्दिक स्वागत छ तपाईँलाई। यो आज ठाकुरबाबा नगरपालिका वडा नम्बर 9 मा चाहिँ यो मन्दिर सम्बन्धी चुनाव भएको छ, यहाँलाई स्वागत छ। यहाँको परिचय?
नमस्ते, म बलबहादुर रटगैया, ठाकुरबाबा नगर वार्ड नम्बर 4।
आज यहाँ चुनाव हुँदै रहेछ, तपाईँ मतदाता भएर आउनुभएको हो?
हाँ, मैं मतदाता हूँ। चुनाव बा कह के आगे तो नहीं सुनले रहूँ, मनो यी साल 2081 साल के खै कैसिन हो मंदिर जैसिन ठाउँ में फिर एक ठो पवित्र स्थल में चुनाव हुई ना कहना नए मजा संदेश आए छ जैसिन लागता।
तपाईँलाई भनेपछि मन्दिर जस्तो ठाउँमा चाहिँ एउटा चुनाव नहुनु पर्थ्यो, सहमतिमै जान पर्थ्यो।
यो सहमतिमा गए बढ़िया रहत का करे कि यी मंदिर हो, आज पुर्खा एकदम पौराणिक कथा लिखल ठाउँ हो। यहाँ तो साधु संत एकदम पढ़ल लिखल विद्वान इना ठाउँ हो। आज चुनाव जब हुई था तो यहाँ दुई फ्याक वही हिंदू धर्म के मने दुई फ्याक देखा पड़ते हैं। ये नए मजा संदेश देखाए थो और समाज में और धर्म के बारे में मने हमरन हेपत हैं।
बढ़िया से त। अनि तपाईँ भोट हालिसक्नुभयो, अनि तपाईँले मत हालेको मान्छे जितेको खण्डमा उहाँलाई सन्देश के छ तपाईँको भोलिका दिनमा?
मैं भोट डार सकनु, अगर मोर भोट डारल मने जीती तो मैं ओइन का कहे चाहतूँ कले से यी मंदिर चारों ओर से परांगण ही मजा से घेर के फोहर ये कागज ये दुनिया भर के ये प्लास्टिक बोतल लपडाइला, यहाँ कहूँ दारू पियल बोतल लपडाइल देखा पड़ते हैं। यी नाई हु के एकदम सख्त सुंदर आंजर पांजर हरियाली वातावरण रहे। ये पुराने रुखवा हिन चाहिए व्यवस्थित करके यहाँ और मजा मजे बाहर राष्ट्र से नान के फिर यहाँ रुखो बिरुवा फूल लगाइले से और मजा मिल की। पहले अवस्था और अब अवस्था में बहुत फर्क हुआ। पहले कतरा मजे मंदिर रहे, यहाँ हमरे छोट रही तो बच्चा में खेले आए, मन कुट्टी मेला कह के चिन्ह जाए, यहाँ मेला घूमे आए। और अब हेरतूँ कि चुनाव के माहौल में बना के हेरे आए तो यहाँ कुछ नहीं देखा तू, सुनसान एकदम सफा, कुछ नहीं हरियाली हो।
धन्यवाद तपाईँको सुन्दर विचारका लागि। धन्यवाद, नमस्ते।
नमस्ते।
नमस्ते, यहाँको परिचय?
नमस्कार, म सीता सापकोटा, म वार्ड नम्बर 1 भुरी गाउँमा बस्छु र म त्रिभुवन नमुना माविको शिक्षक पनि हुँ।
धन्यवाद। यहाँनिर यो आज ठाकुरबाबा नगरपालिका वडा नम्बर 9 यो ठाकुरध्दारा मन्दिरमा चाहिँ चुनाव भएको छ। यो मन्दिर जस्तो धर्मस्थलमा चुनाव नहुन पर्थ्यो, अनि तपाईँलाई के लाग्छ यो विषयमा, केही बोलिदिनुहोस् त।
यो वास्तवमै हो, सान्दर्भिक प्रश्न सोध्नुभयो। यो धार्मिक स्थल जस्तो यो ऐतिहासिक होइन, हिजो यसको इतिहास यति गहिरो छ, यसमा सम्पूर्ण यहाँका नगरवासीहरूले लगायत सम्पूर्ण देशव्यापी रूपमै यो प्रसिद्ध मन्दिरमा सबैतिर चिनिएको यो मन्दिरमा सबैको उत्तिकै योगदान छ। यसलाई उठाउनुपर्छ, यसको जीर्णोद्धार गर्नुपर्छ। यसलाई देश लगायत विदेशसम्म आन्तरिक पर्यटक लगायत बाह्य पर्यटकलाई पनि आकर्षण गर्ने एउटा मूल थलो हो यो। यसमा हेर्दै गर्दा यहाँको स्थानीयवासीहरूको यो मन्दिरलाई उत्थान गर्नको लागि धेरै ठुलो भूमिका छ। यहाँकै स्थानीयवासीहरूको संलग्नतामा, पहलमा यो मन्दिर चाहिँ आज यो स्थानमा पुगेको हामी देख्न सक्छौँ। म पनि यस मन्दिरमा आउन थालेको लगभग 25 वर्ष भइसक्यो। यसमा हेर्दै जाँदाखेरि यहाँको विकास, यहाँको यो वातावरण, जुन किसिमको बजारीकरणका कुराहरू पनि यसैबाट नै अगाडि बढेका छन्। यो चुनाव नहुनु पर्थ्यो, काम गर्नेहरूलाई निरन्तर रूपमा गर्न दिने, अनि त्यसपछि कुनै पनि ठाउँको विकास गर्नेमा हामी सकारात्मक हुनुपर्नेमा कसैले कसैलाई प्रयोग गरेर यसमा अलिकति विचलन ल्याइदिन खोजेको हो कि जस्तो देखिन्छ। त्यही पनि अब हामी यसलाई अब जनमतको कदर गर्नुपर्छ, सकारात्मक रूपमा यसलाई लिनुपर्छ। ठिक छ, पूजा गर्ने एउटा धार्मिक स्थल हो, सबैको आस्थाको केन्द्रबिन्दु हो। यसमा हामी सबैको सहयोग समर्थन सधैँ रहनेछ र यसमा अब जे भयो यस्तो यो निर्वाचन चाहिँ अबको दिनहरूमा नहोस् भन्ने चाहन्छु म।
एक पक्षले यो पनि भनेको सुनिन्छ, अर्को पक्ष उठाउनुभन्दा पनि उहाँले गर्दै गर्दाखेरि छुटेका फुटेका कामहरू जो पनि हुन सकेका थिएनन्, जो हुन पर्थ्यो त्यो भइराखेको थिएन, त्यो कुरालाई चाहिँ अर्को विपक्षी पार्टीले चाहिँ टोलीले उठाएर चाहिँ त्यो कुरामा चाहिँ उहाँको ध्यान आकर्षण गराउँदै त्यो विषयलाई चाहिँ उद्धार गर्नको लागि सहयोग गर्नु पर्थ्यो, तर नगरेर चाहिँ यहाँ एउटा राजनीतिक माहौल मिसिएर चाहिँ चुनावी माहौल भयो भन्ने एउटा चाहिँ एउटा टोलीले पनि भन्छ। तपाईँलाई के लाग्छ?
अब यसमा यो ठ्याक्कै यही हो भनेर भन्न नसकिने अवस्था छ, किनभने बाहिरको हल्ला अब आवाजकै भरमा ठ्याक्कै हामीले निचोड दिन सक्दैनौँ। त्यही पनि केही हदसम्म चाहिँ अब त्यो हुनसक्छ। अब यसमा चाहिँ छुटेका विकासहरूलाई विकासमा लैजानुपर्छ, सबैको साथ समर्थन चाहिन्छ भन्ने कुरा त ठिकै हो। अब गर्दै नगरेको भनेर एकलाई असफल बनाउने र अर्कोले मैले मात्रै गर्छु भन्ने चाहिँ विचार त्यति राम्रो होइन।
धन्यवाद तपाईँको यो सुन्दर विचारका लागि। दाजु नमस्ते, यहाँको परिचय?
धन्यवाद है। वेद प्रसाद भण्डारी, बीपी भण्डारी चिन्नुहुन्छ मलाई, वेद प्रसाद भण्डारी, ठाकुरबाबा 1।
अनि यहाँनिर आज मन्दिरमा भोट हाल्न आउनु भयो?
मतदानमा त मेरो नाम रहन्छ, मतदानमा भाग लिन पाएन। तथापि अब यहाँको माहौल के छ, कसो छ, साथीहरू के गर्नुभएको छ, यो सामाजिक धार्मिक स्थल भएको कारणले के कस्तो छ भनेर यसो बुझ्नलाई भनेर आएको हो।
हामीले पनि बुझ्दै गर्दाखेरि यहाँनिर यो धार्मिक स्थलमा मन्दिर जस्तो गरी त्यो धर्मको स्थलमा चाहिँ चुनावको माहौल देखिरहनु भएको छ, तपाईँले पनि मैले पनि देखिरहेको छु। चुनाव नहुनु पर्थ्यो, चुनाव भइराखेको छ, यो बारेमा तपाईँको केही छ?
हामीले पनि त्यही कुरा राखेका थियौँ, यो धार्मिक स्थल हो, सबै हामी सबै मिलेर बनाउनु पर्छ यसलाई, एउटा पाटो हो यो धर्म, हिन्दू धर्मको आस्था बोकेको, धेरै पुरातात्विकमा पनि परेको, राष्ट्रिय स्तरमा पनि यो पहिचान भएको ठाउँ हो। यसलाई राम्रोसँग गरेर जानुपर्छ, गर्न सक्ने सक्षम मान्छेहरूले काम गर्नुपर्छ, यसो जगेडा गर्न सबै लाग्नुपर्छ, मिलेर गर्नुपर्छ। चुनाव प्रक्रियामा गएर राम्रो हुँदैन, मनमुटाव परिस्थिति सिर्जना हुन्छ र यसको विकासमा अवरोध हुन्छ कि भन्ने कुरा हामीले गरेका थियौँ। तथापि अब के कारणले हो उहाँहरू आफूले आपसी मिल्न सक्नु भएर चुनावी वातावरण जानुभएको छ। चुनाव गर्दा त्यति राम्रो हुने थिएन भन्ने हाम्रो सल्लाह थियो।
सल्लाह थियो, तर पनि चुनाव भएको छ।
लव कुमार थापा, घर ठाकुरद्वारा, वार्ड नम्बर 9,
भोट हाल्नुभयो?
भोट हाले।
अनि स्थलमा चाहिँ चुनाव हुन पर्थ्यो कि पर्थेन?
मेरो विचारमा चाहिँ मन्दिर जस्तो ठाउँ स्थलमा चाहिँ एउटा धर्मस्थलमा चाहिँ नि चुनावको प्रवृत्ति नल्याउनु पर्ने हो। यहाँ केही आफ्ना स्वार्थका जुन व्यक्तिहरू छन् र आपसमा जुन लडाउने व्यक्तिहरू छन्, उनको आफ्नो स्वार्थको लागि मन्दिरलाई एउटा धर्मस्थललाई चुनावी स्तरमा परिवर्तन गरिदिएका छन्। तर यो चाहिँ दुःखको कुरो हो।
दुःख छ तपाईँलाई, दुःखको कुरो हो यो
मैले योभन्दा अगाडि साथीहरूलाई भनेको पनि थिएँ, चुनाव नगराउँ, मिलेर जाँदा उचित हुन्छ भनेर भनेको पनि थिएँ,
र पनि उहाँहरूले मान्नु भएन।
तर उहाँहरूले मान्नु भएन।
नमस्कार, स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
यहाँको परिचय?
मेरो नाम विश्वास शाह, म ठाकुरबाबा नगरपालिका वडा नम्बर 4 सैनुवार निवासी।
आज तपाईँ यहाँ मत हाल्न आउनु भएको हो?
होइन, म सनातनी भएको नाताले म सनातनप्रति चिन्तन र मेरो कर्तव्यबोधहरू जस्ता विविध कारणले गर्दाखेरि र ठाकुरबाबा नजिक हाम्रो ठुलो तीर्थस्थल भएकोले म चाहिँ यहाँ उपस्थित भएको छु आज।
यहाँनिर चाहिँ यो माहौल देख्दा आज चुनाव भएको छ, यो धर्म एउटा मन्दिरप्रति एउटा एकदमै सकारात्मक सोच, एउटा मन्दिर भनेपछि सकारात्मक सोच आउँछ मान्छेहरूको। यहाँ चाहिँ चुनाव भइराखेको छ, यसको विषयमा के भन्न चाहनुहुन्छ?
धन्यवाद। हजुरको प्रश्न निकै नै मलाई गम्भीर प्रश्न लागिरहेको छ। यो प्रश्न चाहिँ सर्वप्रथम प्रत्येक सनातनीले एउटा कुरा के बुझ्न जरुरी छ भनेपछि वसुधैव कुटुम्बकम, यस संसारका जति पनि जीव र प्राणीहरू छन् हामी एक अर्का विरुद्ध वसुधैव कुटुम्बकम जुन चाहिँ हामी एकअर्काभित्रको सम्बन्ध व्यक्तिहरू हौँ, कुटुम्बहरू हौँ भन्ने कुरा बुझ्नु जरुरी छ। तसर्थ अहिले चाहिँ यो निर्वाचन छ, मलाई जहाँसम्म मलाई जानकारी प्राप्त छ, जहाँसम्म मलाई थाहा छ, सनातनमा चाहिँ समभाव जरुरी छ। त्यो समभाव भएर मात्रै सनातन सम्भव छ। त्यसकारण यो नै मुख्य बिन्दु भएर अगाडिका क्रियाकलापहरू पनि हुनुपर्छ भन्ने मलाई लाग्छ।
त्यो त यहाँ चाहिँ के देखियो भने आरोप प्रत्यारोप लगाइयो, यो गर्न सकेन र त्यो गर्न सकेन भन्ने कुराहरू। त्यो विपक्षी जुन टोलीले आरोप लगाइरहेको थियो उहाँले चाहिँ उहाँलाई चाहिँ सहकार्य गरेर अझ त्यसलाई राम्रो बनाउनको लागि उहाँलाई चाहिँ सहमत गरेर चाहिँ सहमतिमा गएको भए मन्दिरमा एउटा चाहिँ धर्मावलम्बीहरूको लागि अनि धर्मको बारेमा चाहिँ एउटा राम्रो सुसमाचार जान्थ्यो। के लाग्छ तपाईँलाई?
धन्यवाद। यो प्रश्न पनि उत्तिकै सान्दर्भिक लाग्यो मलाई। सर्वप्रथम यो लोकतन्त्रको उपयोग हो गरिरहेको भन्ने मलाई अनुभूति छ। लोकतन्त्रमा चाहिँ निर्वाचन गर्नु एउटा लोकतन्त्रको उपयोग हो भन्ने लाग्छ। र त्योभन्दा अगाडि पनि मलाई के लाग्छ भन्दाखेरि लोकतन्त्रमा त्यो लोकसभा पनि निकै महत्त्वपूर्ण हुन्छ। त्यो लोकसभामा बसेर हामीले कतिको त्यसमा चाहिँ विचार गऱ्यौँ, कतिको चिन्तन गऱ्यौँ, त्यो सनातनबाट कतिको समभावमा हामी जागृत भयौँ भन्ने कुरा पनि त्यति नै महत्त्वपूर्ण रहन्छ भन्ने मलाई लाग्छ।
फेरि यताकता जनताहरू चाहिँ यो चुनाव भन्ने बित्तिकै तर्सिन थालेका छन्। अघिल्ला दिनहरूमा चुनाव जनताले चाहिँ लाइन लागेर चुनावमा जिताएका प्रतिनिधिहरूले चाहिँ जनता विरुद्ध विपरीत त्यसलाई घाटा हुने र जनतालाई नहेर्ने कार्यले गर्दा पनि जनता आजभोलि चाहिँ अलिकति डरमा छन्, यो चुनावसँग डरमा छन्। के भन्न चाहनुहुन्छ?
धन्यवाद। मलाई यो प्रश्न पनि निकै नै मलाई तपाईँले एकदमै गम्भीरभन्दा गम्भीर प्रश्नहरू दिइरहनु भएको छ। सर्वप्रथम निर्वाचनमा आज यो वितृष्णा जन्मिनुको पछाडि त्यो नेतृत्वहरूको नै हात हुन्छ जुन राष्ट्रव्यापी रूप समाजहरूमा हामीहरू देखि नै रहेको हुन्छौँ। सर्वप्रथम यो ठाकुरबाबा मन्दिरमा निर्वाचन भइराख्दा यो चाहिँ हामीले बुझ्नुपर्ने कुरा के भन्दाखेरि यो सनातनमा भइरहेको कुरा हो भनेर हामीले त्यसरी लग्नुपर्दछ। र आगामी दिनहरूमा अब यो जुन नहुनुपर्ने कुरा थियो, जुन सनातनमा समभावहरूको कुराबाट जुन निष्कर्ष निस्किनु पर्ने थियो, जुन निष्कर्ष निस्किन सकेन र हामीले एउटा वैकल्पिक मार्ग यहाँ मन्दिर व्यवस्थापन समितिले, निर्वाचन समितिले एउटा जुन वैकल्पिक मार्ग उसले, म यसलाई वैकल्पिक मार्ग भन्न चाहन्छु किनकि सनातनको क्षेत्रमा भइरहेको हुनाले निर्वाचन यो वैकल्पिक जुन माध्यम उसले रोज्यो, त्यस कारण चाहिँ अब त्यो वैकल्पिक पश्चात पनि उसको लोकसभाहरू, उसको मठाधीशहरू, उनीहरूको पुजारीहरू, त्यहाँ वरिपरिको बौद्धिक व्यक्तित्वहरू कतिको उहाँहरूसँग हिँड्नुहुन्छ, उहाँहरू कतिको त्यो कुरामा छलफल गर्नुहुन्छ, कतिको मन्थन गर्नुहुन्छ, कतिको चिन्तन गर्नुहुन्छ भन्ने पनि त्यो चाहिँ आउने समयले नै त्यो बताउने कुरा हो।
एकदमै।
र अर्को कुरा मलाई कस्तो लाग्दछ भन्दाखेरि कसैले पनि मतदान अर्थात् विचारको दान भन्ने गरिन्छ। विचारको दान गरिसकेपछि उसको कर्तव्य त्यहाँ मात्रै सकिन्छ जस्तो मलाई लाग्दैन। उसले आफूले यदि कसैलाई पनि कुनै पनि निर्वाचनमा तपाईँले कसैलाई पनि मतदान गर्नुभयो भनेपछि तपाईँले मत अथवा विचारको दान मात्रै होइन, पछि उसलाई खबरदारी गर्ने पनि त्यही मतदाताको जिम्मेवारी रहन्छ भन्ने मलाई लाग्दछ।
एकदमै एकदमै। एकचोटि
मेरो नाम रुद्रबहादुर खड्का हो।
हजुर
म योभन्दा अगाडिको 3 वर्षको कार्यकाल मन्दिर व्यवस्थापन तथा विकास समितिको अध्यक्ष भएर काम गरिसकेँ र अब आज हाम्रो कार्यकाल पुरा भयो र यो ठाकुरध्दारा मन्दिर ऐतिहासिक धार्मिक मन्दिर, यसलाई व्यवस्थापन र सञ्चालन गर्नको लागि एउटा जिल्ला प्रशासन कार्यालयमा दर्ता भएको एउटा समिति छ।
हजुर हजुर।
त्यो समितिको कार्यकाल 3 वर्षको भएको हुनाले त्यो 3 वर्ष हाम्रो समाप्त भयो र अब यो फेरि आगामी कार्यकालको लागि यो सञ्चालन समिति छनौट गर्नको लागि आज यो भोटिङ भइरहेछ।
भोटिङ भइरहेछ। उम्मेदवारहरू कतिजना हुनुहुन्छ?
उम्मेदवारमा अध्यक्षमा दुवैजना हो। अब यो भन्दाखेरि पनि अलिकति अप्ठ्यारो अप्ठ्यारो लागिरहेछ, किन धार्मिक स्थलमा यो चुनाव भन्दाखेरि, तर पनि अब यो दुईटा प्यानल भएर लडिएको छ।
यो जनताले पनि त्यही भनेका छन्, यो मन्दिर जस्तो ठाउँमा चाहिँ राजनीति नघुस्नु पर्थ्यो, यहाँ चाहिँ चुनाव नगराउनु पर्थ्यो, सहमतिबाट जनताको सहमतिबाट चाहिँ यसको कार्यान्वयन गर्न पर्थ्यो होइन। एक ठाउँ चुनावमा मान्छे तर्सिन थालेका छन् आजभोलि जनताहरू, चुनावले चाहिँ केही पनि हासिल गरेको छैन, उपलब्धि केही पनि गरेको छैन। तसर्थ तपाईँले मनकै कुरा खोल्नु भएको छ, चुनाव नहुन पर्थ्यो, चुनावको माहौल कसरी उत्पन्न भयो?
चाहना पनि हाम्रो त्यही हो, चुनावै नहोस् भन्ने हो। अब त्यो कार्यमा अब यसका 493 जना सदस्य छन्। अब यसमा 13 जना मान्छेले सञ्चालन समितिमा आउने हो अध्यक्ष सहित। अब हामीले चुनाव नगराउँ, सर्वसम्मतमा गराउँ भन्ने हिसाबले हामीले त्यो अनुसारको एजेन्डाहरू अगाडि बढाएको हो। तर अब व्यक्तिगत रूपमा कसैलाई कसैप्रति अब असन्तुष्टि हुनसक्छ, त्यसको आधारमा उहाँहरूले अब उम्मेदवार दियो, उहाँहरूले हामीप्रति र हामीले उहाँहरूप्रति नै उम्मेदवारी दियौँ। त्यो उम्मेदवारी भइसकेपछि दुईवटा प्यानल तयार भयो। दुईवटा प्यानल तयार भइसकेपछि त्यही अनुसारले अहिले हामी अब बहुमत आउँछ, त्यही छनौट हुन्छ। यो प्रजातान्त्रिक प्रक्रियाको सुनौलो पक्ष पनि हो। अब त्यो भएको हुनाले अब छनौट प्रक्रियामा जाँदाखेरि त अब यो दुई पक्ष भइसकेपछि यो भोटिङमा गएको हो।
भोटिङमा गएको चुनाव प्रक्रिया पनि हो, प्रक्रियाले एउटा निष्कर्ष निकाल्छ भन्ने, तर यतावली जनताहरू चाहिँ चुनावसँग डराउन थालेका छन्।
निष्कर्ष।
जनताले जिताएका नेता कार्यकर्ताहरूबाट चाहिँ देशका लागि समाजका लागि हित भएकाहरू छैनन्, त्यही भएर पनि जनता डराउनु ठिकै हो। र कति काल खानुभयो तपाईँले?
म पहिला 10 वर्ष अगाडि एक कार्यकाल 3 वर्षको खाएको हो।
हजुर।
त्यसपछि गतको कार्यकाल 79 कार्यकालमा पनि हामी यो भोटिङै भएर म आएको हुँ। मेरो घर यहीँ ठाकुरद्वारामै पर्छ, नजिकै छ मेरो घर। त्यो भएको हुनाले अब नजिकको मान्छेले जति व्यवस्थापन गर्न सक्छ, जति यसको समस्या बुझ्न सक्छ, त्यति बाहिरबाट आएर बुझ्न सकिन्न। बाहिरको मान्छेले त हामीलाई टेवा गर्ने हो, सहयोग गर्ने हो, तर व्यवस्थापन नजिकको मान्छेले गर्नुपर्छ र यहीँबाट हामीले त्यसको उजागर गर्नुपर्छ भन्ने हिसाबले हामी आएको हो। तर अब विभिन्न कमी कमजोरीहरूका बावजुद पनि विभिन्न कम आर्थिक स्रोत छ, साधन स्रोत, यसको मन्दिरको स्रोत भनेको माघी मेला र यहाँको मन्दिरभित्र चल्ने शुक्रबार हाट बजार हो। त्यो पनि अब स्थानीय सरकारले आफ्नो सञ्चालनमा आफ्नो पकडमा लगिसकेपछि अब मन्दिरका स्रोतहरू सुक्दै गए र पनि हामीले आफ्नो लगानीमा पनि मन्दिरका नियमित पूजाआजाहरू कार्यक्रमहरू संरक्षण गर्दै गयौँ। गर्दाखेरि अलिकति अब आफ्नो व्यक्तिगत रूपमा हाम्रा पैसा पनि खर्च भएका छन्। हामीले हिसाब किताब देख्दाखेरि पनि त्यस्तै गरी देखाएको छ। र पनि अब स्रोत कम भए पनि हामीले मन्दिरलाई अब हुनुपर्ने क्रियाकलापहरू सञ्चालन गरिरहेका छौँ। अब यही गर्ने क्रममा अलिकति आपसी मनमुटाव हुन पुग्यो। अब मान्छेहरूले यो गर्यो उ गर्यो, मन्दिरमा यो गरे उ गरे भन्ने कुरा आयो, तर खास कुरो त्यो बाहिर सुने जस्तो त्यस्तो होइन। अब हामीले सबैसँग माग गरेर चन्दा यताउताबाट हामीले मन्दिरलाई सञ्चालन भइरहेछ।
जस्तै
सम्मको यो नेपाल यो नगरपालिकाबाट निक्लिने जुन रातो किताब छ बजेटको, त्यसमा ठाकुरद्वारा मन्दिरलाई प्रशासनिक सञ्चालन गर्नको लागि सहयोग गर्ने भनेर कुनै पनि बजेटमा अहिलेसम्म छुट्याइएको छैन। तर उहाँहरूले यहाँको स्रोतहरू पनि ल्याउनु भएको छ।
छुट्याइएको छैन
तपाईँहरू एकदम त्यो नगरपालिकाको उसलाई हेरेर त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ, त्यो केही पनि छैन। त्यो
भनेपछि कुनै।
उहाँहरूले अब त्यो सञ्चालनमा अलिकति उ गर्नुभयो, सञ्चालन खर्च दिँदाखेरि अलिकति उहाँहरूले अब अलिकति हेलचेक्राइ गर्नुभयो भन्नुपर्छ। अब हामीले भन्दाखेरि त्यसै बुझेका छौँ।
अनि तपाईँले यो आफ्नो कार्यकालभित्र मन्दिरका लागि के के गर्नुभयो?
हामीले मन्दिरको लागि गरेको भनेको तपाईँले देखिराख्नु भएको छ, यो मञ्च व्यवस्थापन भनेर यो पर्यटन कार्यालयले हामीलाई यही पर्यटन कार्यालयले हामीलाई 50 लाखको बजेट दिएको थियो।
हजुर।
यो शौचालय, सार्वजनिक शौचालय बनाउने समेत लगेर यो जुन हामीहरू उभिरहेका छौँ यो सबै पर्यटन कार्यालय हो। तर पर्यटन कार्यालयले त्यो गराउँदै गर्दाखेरि गेट पनि हो र अनि हाम्रो 50 लाखमा 35 लाख मात्रै हाम्रो खर्च भयो। 15 लाख रुपियाँ हामीले समयमा काम गर्न सकेनौँ विभिन्न बाधा अडचनका लागि। अनि त्यसपछि 15 लाख रुपियाँ फिर्ता भयो। 35 लाखमा हामीले यो सबै काम गरेको, शौचालय नै 21 लाख रुपियाँको हो। अब त्यसपछि गेट बनायौँ, अनि यो मञ्च पटानी गऱ्यौँ, यो सबै मञ्च बनायौँ, एउटा त्यो गरियो। अर्को गरियो अब हामीले मन्दिरभित्रमा पुराना सिमेन्टका जुन हामीले पछि मूर्तिहरू बनाएको थियौँ, त्यो मूर्तिहरूलाई हामीले मन्दिरमा चढाइएका साना साना जुन घन्टाहरू छन् तिनी घन्टाहरूलाई पगालेर अथवा साटफेर गरेर अनि सिमेन्ट टुटेका मूर्तिहरूलाई हामीले नयाँ पितल तामा काँसको मूर्ति बनाएको छौँ। अब हाम्रो हिन्दू परम्परा अनुसारले खण्डित कुनै पनि चिजलाई पूजा गर्नुहुन्न भन्नेको कारणले गर्दाखेरि घन्टी साना साना पत्तुरवाला घन्टीलाई हामीले गलाएर हामीले मूर्ति बनाएर स्थापना गरेका छौँ। तर यही कुरामा अलिकति विवाद पनि भयो, तर चढाइएका मूर्तिहरूलाई गलायो समितिले भन्ने कुरा पनि भयो, तर त्यस्तो होइन। अब हामीले खण्डित भएका साना अथवा टुटेका मूर्तिहरू घन्टीहरूलाई हामीले गलाएको, जसले दान गर्नुभएको छ, नाम लेखेर दान गर्नुभएको छ, जसका नाममा त्यो दान आएको मूर्तिहरू छन्, त्यो घन्टीहरू छन्, तिनी हामीसँग सुरक्षित नै छन्। अहिले करिब 900 जति घन्टीहरू, अब ठुला घन्टीहरू हामीसँग सुरक्षित नै छन्, त्यो हामी सुरक्षित साथ राखेका छौँ। हामीले कसैलाई अपमान गर्न खोजेको पनि होइन, तर यो सञ्चालन गर्दाखेरि अलिकति हामीलाई यो नियमित सञ्चालन गर्नै पर्ने, तर स्रोत हामीसँग नभएको कारणले गर्दाखेरि अलिकति वार्षिक रूपमा अलिकति एक वर्षमा 2-3 लाख रुपियाँ हाम्रो खर्च हुन्छ। त्यसै गरी 10-12 लाख जति हाम्रो मन्दिरमा खर्च भएको छ। त्यसबाहेकको एउटा राम्रो काम भनेको हामीले महाआरती प्रत्येक मङ्गलबार सञ्चालन गरेका छौँ। अब त्यो मङ्गलबार सञ्चालन गर्दाखेरि त्यसको अलिकति कस्ट हाई भयो प्रत्येक शुक्रबार गर्दाखेरि, तर अब स्रोतहरू मान्छेले दिएको दान हो, दानबाट अलिकति नभएर लगभग करिब 3 लाखदेखि 4 लाख जति हामीले महाआरती सञ्चालन गर्दाखेरि हाम्रो अहिलेसम्म 82औँ पटक महाआरती सञ्चालन भइसक्यो। 4 लाख जति हाम्रो महाआरती सञ्चालन गर्दाखेरि खर्च भएको छ। त्यो खर्च भनेको मेरो व्यक्तिगत पैसा, मेरो कोषाध्यक्षको पैसा, पुरानो कोषाध्यक्षको पैसा, र अब हामीले यहाँ बाहिरपट्टि तिर्नुपर्ने पसलहरूलाई तिर्नुपर्ने पैसा भयो भन्दाखेरि कति 8देखि 12 लाख 11,75,000 रुपियाँ जति हामीले विभिन्न मान्छेहरूको लगानीमा हामीले अहिलेसम्म कार्यक्रम सम्पन्न गरेको छौँ। हामी 3 वर्षको कार्यकालमा हामीले सम्पन्न गरेको छ।
यदि जनताहरूले मन पराए, तपाईँको पुराना कामहरूलाई मन पराएर फेरि पनि चुन्यो भने तपाईँले चाहिँ आफ्नो कार्यकालमा के के गर्ने योजना छ?
यो ठुलो के गराउने भन्ने योजना हामीसँग छैन। यो ठाकुरद्वारा मन्दिरलाई ठाकुरद्वारा मन्दिरकै रूपमा पहिचान गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। अब विभिन्न मेरा पक्ष विपक्षका मान्छेहरूले पनि यहाँ महल गराउँछौँ, यहाँ गराउँछौँ, ऊ गराउँछौँ, 108का शिवलिङ्ग बनाउँछौँ भन्ने गलत कुरा हो। किनभने यो बर्दिया राष्ट्रिय निकुञ्जको धार्मिक वनभित्र मध्य क्षेत्रभित्र छ। यहाँ कति पनि कुराहरू के छन्, भौतिक पूर्वाधारहरू बनाउनको लागि हामीले बर्दिया राष्ट्रिय निकुञ्जको भौतिक वातावरणसँग सम्बन्धित असर नपर्ने कार्यक्रम हामीले गर्नुपर्छ। त्यसकारण ठाकुरद्वारा मन्दिर ठाकुरद्वारा मन्दिरकै रूपमा सुरक्षित गरेर त्यो अनुसारका आवश्यक साना पूर्वाधारहरू मात्रै बनाएर जसले धार्मिक, पर्यटक र सामाजिक, भौतिक अनि वातावरण हिसाबले यसलाई महत्त्व राख्छ, तिनी कुराहरू मात्रै बनाएर यसलाई संरक्षित गर्नुपर्ने देखिन्छ। तर यो अब अहिले यो मन्दिर क्षेत्रको वरिपरि फेरि धार्मिक वन छ होइन। अब यो मन्दिर समिति जो छ त्यो धार्मिक वनको समिति पनि हो। त्यो धार्मिक वनको मूल्य मान्यता अनुसारले हामीले काम गर्नुपर्छ। यो गफ लगाएर यो गरिदिन्छु ऊ गरिदिन्छु भन्नुभन्दा पनि हाम्रो आवश्यकता जे हो त्यो अनुसारले हामीले विकसित गर्दै जाने हो, जसले गर्दाखेरि पर्यटनलाई पनि असर नपरोस्, भौतिकलाई कुराले पनि असर नपरोस् र वातावरण हिसाबले पनि कसैलाई मर्का नपरोस् भन्ने हिसाबले हामीले योजना अगाडि बढाएर त्यो अनुसारले काम गर्ने हो।
त यहाँनिर वृद्ध आश्रम जो पर्यटकहरू अथवा कोही धर्मावलम्बीहरू आयो भने चाहिँ मैले सुनेको छु यहाँनिर चाहिँ आश्रम छैन, बस्नको लागि सुविधा छैन भन्ने कुरा, त्यसको लागि त के छ योजना तपाईँको?
हामीसँग पूर्वाधार छ। हामीसँग भवन 8 कोठाको मन्दिरको लगानीमा पर्यटन कार्यालय र मन्दिरको लगानीमा सूचना केन्द्र स्थापना गर्ने भनेर हामीसँग एउटा भवन छ।
छ।
हामी त्यो भवनलाई अब स्थानीय सरकारले 8 वर्ष वडा कार्यालयको रूपमा प्रयोग गर्यो र अहिले पनि अब विभिन्न बहानामा त्यो भवनलाई अरू अरू बहानाले प्रयोग गर्न खोजिरहेको छ। हामीले अब त्यसलाई अब यहाँ स्थापना गर्ने एउटा गुरुकुलको सम्भावना हो। गुरुकुल र बाहिरबाट आउने मान्छेहरूलाई बस्ने वातावरणको हिसाबले हामी त्यो भवनलाई प्रयोग गर्न सक्छौँ। अहिले हामीसँग अलरेडी त्यो भवनहरू छ। अब दुई चारजना आएपछि त हाम्रो मन्दिरभित्र पनि धर्मशाला हामीले बनाएर राखेका छौँ, उहाँहरूलाई त्यो अनुसार व्यवस्था गर्छौँ, गरिरहेछौँ।
हुन्छ, धन्यवाद यहाँलाई यहाँ मन्दिरको बारेमा परिचर्चा गरिदिनु भयो। उहाँ चाहिँ पूर्व हाम्रो अध्यक्ष पनि हुनुहुन्छ ठाकुरबाबा मन्दिरको, र अब उहाँले जितेको खण्डमा जनताहरूले मन पराएको खण्डमा के के गर्छु भन्ने कुराहरू पनि सुनिसक्नुभयो र आरोपका कुराहरू पनि तपाईँले सुनिसक्नु भएको।
हार र जित त स्वाभाविक कुरा हो होइन। अब हामी यहाँ ठाकुरद्वाराको मन्दिरमा हार्यो भने पनि हामीले मन्दिरको सेवा गर्ने, जित्यो पनि मन्दिरको सेवा गर्ने हो। यसमा केही छैन, यो मात्रै अन्तिम होइन। यसमा पटक पटक जित्ने मान्छेलाई पनि सहयोग गर्ने हो, हार्ने मान्छेलाई पनि सहयोग गर्ने हो। सबै मिलेर मन्दिर बनाउने, ठाकुरद्वारा बनाउने हो।
तपाईँको यो उच्च विचारको सम्मान गर्दै अहिले भने हामी छुट्टिन्छौँ। नमस्ते।
नमस्ते।
नमस्ते। नमस्ते दाजु, नमस्ते।
नमस्ते।
आज यो मन्दिरको चुनाव रहेछ, अनि तपाईँ त यो मन्दिरका लागि चाहिँ धेरै धेरै पहिलादेखि नै यो मन्दिरको स्थापना कालदेखि नै यो मन्दिरलाई चाहिँ कहाँ थाप्दै आउनुभएको, तपाईँले धेरै कामहरू गर्नुभएको छ मन्दिरका लागि।
हो,
र यो मन्दिरमा पनि, ठाकुरबाबा मन्दिरमा पनि चुनाव भइरहेको छ, तपाईँको धारणा दिनुहोस् त।
यो मन्दिरमा चुनाव हुनु भनेको एकदम खेदपूर्ण ऊ हो। यसमा हामीले यसको त म एकदम विरोधी हो।
विरोधी हो।
धर्मलाई यो विस्थापित गरेको, यो राजनीति घुसाएर आजसम्म यो नभएको यो हाँडी गाउँको जात्रा जस्तो भयो। धर्म आयो कुनै ठाउँ कुनै मन्दिरमा पनि यस्तो यो हिसाबले बोर्ड चढेको थाहा पाइएन।
तपाईँहरूले यसका लागि हाम्रो उम्मेदवारहरूलाई केही भन्नु भएन यो बारेमा, मन्दिरमा चुनाव गर्न हुन्न?
यो उहाँहरूलाई पनि भने, अब म पनि एउटा पार्टीमा आबद्ध थिएँ, मैले पनि राखेको हो। उहाँहरूले पार्टीले के भन्यो भने अब पार्टीको नाम नबताउँ, हामी तपाईँहरूलाई सहयोग गर्दैन, अब तपाईँ चुनाव उठे के गर्नु, मैले ठिकै छ, अब हामीले धर्मलाई बाहिर गराउनु हुन्छ भने हामीलाई केही भएन। अब हामीले आफ्नो हिसाबले ठाकुरजीको सेवा पूजा हामीले गरिरहेछौँ। म अब यहाँ भने कति भने 6 वर्ष पहिला 3.5 वर्ष मैले काबा पनि चलाएको हो, माघी महोत्सव पनि चलाएको, बारोटे नगरपालिकाको महातात लिएर मतलब केन्द्रबाट 22वटा मन्त्री पनि आउनु भएको थियो। अनि हाम्रो 160वटा गाई पनि पाले, गौशाला बनाइयो, गेटबाट लिएर मन्दिरसम्म पुरा टाइल पनि लगाइयो। आफूले छोड्दाखेरिमा 4,20,000 जम्मा गरेर छोडेको भने अब त्यहाँपछिको समिति अहिले 13 लाख रुपियाँ घाटा भइरहेछ। अब त्यो ठाकुर बाबा जानु, अब हामीले जान्ने कुरा केही पनि भएन।
नमस्कार, यति बेला हामी ठाकुरबाबा नगरपालिकाको वडा नम्बर 9 मन्दिरको प्राङ्गणमा छौँ। चुनावको क्रम चलिराखेको छ, जताततै हेर्नु भएको छ। हामीले दोस्रो उम्मेदवार, अध्यक्ष पदका उम्मेदवार श्री हरिबहादुर थापाज्यूलाई चाहिँ यति बेला निम्तो गरेका छौँ। नमस्ते।
नमस्ते।
तपाईँ पनि यस मन्दिरको उम्मेदवार हुनुहुन्छ?
हजुर।
अनि यो मन्दिर जस्तो स्थलमा चाहिँ चुनाव नहुनु पर्थ्यो होइन, तपाईँहरूले चाहिँ यो मन्दिरका लागि चुनाव गर्नुभएको छ, केही भन्न चाहनुहुन्छ यसको बारेमा?
सर्वप्रथम त ठाकुरजी लगायत यहाँ विराजमान भगवान श्री रामभक्त हनुमानजीलाई मेरो सादर दण्डवत। म निर्वाचनमा को पक्षमा कुनै पनि निर्वाचन हुनु हुँदैन। गाउँको चौकीदारदेखि लिएर मठ मन्दिर विद्यालयहरू जस्तो स्थानमा समेत हाम्रो देशका धेरै स्थानहरूमा चाहिँ यो निर्वाचन हुने जुन क्रम भएको छ, यसमा सर्वप्रथम त म यसमा साह्रै दुखी छु र म निर्वाचनमा जानु हुँदैन। समाज निर्वाचन भयो भने दुईटा हाँगामा बाँडिन्छ, जसले गर्दा भोलिका दिनमा हरेक काम गर्दाखेरि एउटा पक्ष एउटा विपक्ष भएर काम हरेक काममा असहज हुन्छ। त्यसकारणले सकेसम्म कुनै पनि निर्वाचन हुनु हुँदैन भन्ने पक्षमा सधैँ खडा रहन्छु र रहेको पनि छु। यसपालि मन्दिरको निर्वाचन गर्ने भन्ने कुराहरू एउटा यस क्षेत्रमा जाग्दै गयो र मैले धेरै प्रयास गरेँ निर्वाचन नगरौँ, सर्वसम्मत जाम। मन्दिर एउटा ऐतिहासिक मन्दिर हो जो शक्तिपीठको रूपमा नेपालकै दोस्रो स्थानमा रहेको यो ठाकुरद्वारा मन्दिर यो प्राचीन कालको भगवान विष्णुको भनौँ न प्रतिमूर्ति रहेको यो मन्दिरमा निर्वाचन गर्नुभन्दा
नगरौँ, सर्वसम्मत गरौँ भन्ने क्रममा मैले धेरै प्रयत्न गरेँ र त्यस पश्चात सबै भक्तजनहरूले मलाई एउटै कुरा भन्न थाल्नुभयो, सर्वसम्मत दिन्छन् भने पनि तपाईँ अध्यक्ष बन्नुहोस्, यदि सर्वसम्मत दिँदैनन् भने निर्वाचन गरेर भए पनि तपाईँ भक्तजनहरूको लागि तपाईँ खम्बा बन्नुहोस् भन्न थाल्नुभयो। अनि त्यसपछि मैले धेरै प्रयास गरेँ, सकेन, यसलाई सर्वसम्मतको चरणमा लैजान मैले सकेन। नसके पश्चात मैले आफ्नो उम्मेदवारी दर्ता गरेँ। दर्ता गरिसकेपछि अनि दर्ता किन गरेँ भन्दा सदियौँदेखि यति पुरानो ऐतिहासिक एउटा मन्दिरमा भक्तजनहरूको पहिलो प्राथमिकता मन्दिर भनेको भक्तजनहरूको हो। भक्तजनहरूले पकाएर खाने ठाउँको अवस्था एउटा भान्सा छैन। मैले यहाँ आएर धेरै कुरा निहालेँ। पहिले म स्वयं आफै पनि मन्दिरभित्र प्राय प्रवेश नगर्ने मान्छे हुँ। जब मैले मेरो परम पूज्यपाद गुरुदेव धीरेन्द्र कृष्ण शास्त्रीज्यूबाट जुन दिन मैले माला लिएँ, त्यस पश्चात म ढुङ्गामा पनि भगवान देख्न थालेँ। र त्यसपछि म मन्दिरमा छिरेँ। लामो समयपछि भनौँ मन्दिरभित्र छिर्दै गर्दा हनुमानजीको भनौँ मूर्तिको अवस्था देखेँ। त्यहाँ अहिलेसम्म कसैले चोला चढाएको देखेन। अनि झनै मलाई भनौँ न विरक्त लागिरहेको थियो। तसर्थ गर्दा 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 न त भक्तजनहरूले भजन कीर्तन गर्ने ठाउँ छ, न यहाँको भक्तजनहरू टाढा टाढाबाट आएर राति बास बस्नको लागि विश्राम गर्नको लागि एउटा गृह छ। कुनै कुराको यहाँ व्यवस्थापन नदेखेपछि ओहो, भक्तजनहरूले त साँच्चै नै धेरै पीडा खेपेका रहेछन्। र मैले अब चाहिँ यो भक्तजनहरूको लागि भए पनि म चाहिँ चुनाव लड्नुपर्छ भन्ने मलाई पनि लाग्यो। र त्यसपछि मैले निर्वाचनमा म होमिएँ। र मेरा लक्ष्यहरू के छ भने यो मन्दिरमा घन्टी बजाएर टीका लगाउँदैमा मन्दिरको गरिमा हुँदैन, मन्दिरलाई धाम बनाउनुपर्छ। मलाई मेरो परम पूज्यपाद गुरुदेवको एउटा आशीर्वाद छ, यदि तिमी त्यस मन्दिरको नेतृत्व लिन्छौ भने यसलाई धामको रूपमा परिणत गर्नलाई मैले नेपाल र भारतको दुईटै भक्तजनहरूका भनौँ न बिचमा यो कुरा राखेर म सहयोग गर्छु भनेर विश्व जगतगुरु रामानन्द आचार्यज्यूले पनि मलाई एउटा आशीर्वाद दिनुभयो। र ठाकुर बाबाबाट मलाई एउटा कृपा के भयो भने तेरो सन्तानले यहाँसम्म पुर्यायो, बाँकी अब तैँले मन्दिरसम्म बनायो, तैँले धाम बना भनेर मलाई भनौँ न एक प्रकारको ऊर्जा सिर्जना गर्नुभयो। ठिक छ, ठाकुर बाबाको कृपा, गुरुदेवको आशीर्वादले साँच्चै निर्वाचन जितेँ भने मैले जुन प्रयत्न र उहाँहरूले दिएका जुन आश्वासन छन् त्यस आश्वासनलाई परिपूर्ति गर्नका लागि मैले हजारौँको खुट्टा ढोग्न म तयार छु। किन भन्दा मन्दिर हाम्रो हिन्दू धर्म संस्कृतिको एउटा धरोहर हो र यस्तो हिन्दू धर्म विश्वमा सबैभन्दा वसुधैव कुटुम्बकम भनेर सबैमा भनौँ हामी चरादेखि लिएर हरेक चिजलाई पुज्ने, ढुङ्गालाई पनि देउता देख्ने हामी हिन्दूहरूले यो अस्तव्यस्त अवस्था देख्दा साह्रै दुःख लाग्यो, पीडा लाग्यो। र मैले सबैसँग एउटै प्रयत्न राखेको छु, मलाई मत किन दिने भन्दा यस ठाउँलाई पर्यटन र धर्मसँग दुईटै कुरालाई, धार्मिकता र पर्यटन प्रवर्धन दुईटै कुरालाई जोडेर यस ठाउँलाई धाम बनाउन सकियो भने हामीसँग जो निकट जोडिएर रहेको बर्दिया राष्ट्रिय निकुञ्ज पर्यटन क्षेत्रको लागि एकदमै नेपालको एउटा सबैभन्दा पाटेबाघ हेर्न विश्वबाट आउने पर्यटकहरूको लागि समेत आकर्षकको बिन्दु रहेको छ।
आकर्षण एउटा बिन्दु हुनेछ।
र त्यो आकर्षकको बिन्दुमा रहेको पर्यटन फस्टाउनको लागि यसलाई धाम बनायौँ भने कम्तीमा दैनिक 400 देखि 500 जना श्रद्धालु भक्तजनहरूले ठाकुर बाबाबाट आशीर्वाद लिएर जाउन् भन्ने उद्देश्य लिएर मैले आफ्नो उम्मेदवारी दर्ता गरेको छु।
धन्यवाद। र तपाईँहरूको अब उम्मेदवारी दर्ता लिँदै गर्दाखेरि तपाईँहरू दुईजना मात्रै उम्मेदवारी लिनु भएको छ, त्यही पनि अब किनभने जनताहरूले सोध्ने कुरो के हो, तपाईँहरू कुन कुन पार्टीबाट अथवा कुन कुन समुदायबाट चाहिँ समावेश हुनुभएको छ भन्दाखेरि चाहिँ तपाईँहरू चाहिँ दुइटै एउटै पार्टीबाट चाहिँ काङ्ग्रेसकै पार्टीबाट चाहिँ दुईजनाको उम्मेदवार छ। अरू पार्टीहरूले भाग नलिएका कि तपाईँहरूले नदिनु भएको?
हेर्नुहोस्, सर्वप्रथम त धार्मिक स्थलमा पार्टी जोडिँदैन र पार्टीलाई जोड्नु पनि हुँदैन। मैले अब कसैले पार्टीको कुरा गर्छ भने आधिकारिक मैले देखेको छैन। मैले कुनै पार्टी आधिकारिक रूपमा पार्टी नै हो भनेर निर्णय गरेर होमिएको मैले देखेको छैन र म पार्टीबाट पनि होइन। हो, मेरो सिद्धान्त, मेरो विचार नेपाली कङ्ग्रेस सँग जोडिएको छ। र त्यस्तै मेरो प्रतिद्वन्द्वी रुद्रबहादुर खड्काजी हुनुहुन्छ, उहाँ पनि नेपाली काङ्ग्रेसकै आस्थावान हो, पार्टीको विचारधारामा उहाँ पनि हुनुहुन्छ र हामी सम्बन्ध र नाताले दाजुभाइ पनि हौँ, त्यसमा कुनै मनाउ छैन। अब कसैले उहाँलाई सहयोग गर्यो, कसैले मलाई गर्यो, त्यो सहयोगको भावनामा मेरो कसैसँग मिल्यो, उहाँको कसैसँग मिल्यो, तर यसमा पार्टीगत भन्ने कुरा मैले देखेको छैन। यदि कसैले त्यस्तो देख्छ भने त्यो गलत हो, किनकि धार्मिक स्थलमा पार्टी हुँदैन, धार्मिक स्थलमा धर्मको लडाइँ हो। धर्मको लडाइँमा हामी सबै हिन्दू भएकोले अब यसमा धार्मिक लडाइँ पनि छैन। उहाँले जिते पनि मन्दिरकै भनौँ न सेवा गर्नुहुने हो, मैले जिते पनि मन्दिरकै भनौँ न र यहाँ आउने भक्तजनकै सेवा गर्ने हो। सकेसम्म पूर्व मेचीदेखि पश्चिम महाकाली र उत्तर चीनको बोर्डरदेखि भारतको बोर्डर सीमासम्म रहेका जे जति मानव प्राणीहरू आउँछन् मन्दिरमा, आइसके पश्चात उहाँहरूलाई अरू केही नसके पनि प्रसादीको रूपमा भोको चाहिँ जान दिनु हुँदैन भनौँ भन्ने यो धार्मिक उसले चाहिँ देखाएको छ। र अहिले तपाईँ हेर्न सक्नुहुन्छ मन्दिरमा त्यस्तो किसिमको कुनै पनि व्यवस्था भएन। यति लामो समयसम्म उहाँले त दुई दुई कार्यकालसम्म यो मन्दिरमा उहाँले सेवा गर्नुभयो। अब सेवा गर्दै गर्दा श्रद्धालु भक्तजनहरूप्रति उहाँको कहीँ पनि त्यो भाव जागेको जस्तो मलाई लागेको छैन र सायद तपाईँ सबैलाई सोध्न पनि सक्नुहुन्छ, यहाँ त्यस्तो किसिमको कुनै पनि व्यवस्थापन छैन। अनि अब यसमा नगर प्रमुखले, उपप्रमुखले, वडा अध्यक्षज्यूले, उहाँहरूले यो आफ्नो भनौँ न क्षेत्र, आफ्नो ठाउँमा यस्तो किसिमको संरचना व्यवहारमा नउत्रेको देखेपछि उहाँहरूले यसलाई व्यवहारमा उतार्न सक्ने व्यक्ति कोही छ कि भनेर खोज्नु स्वाभाविक हो, मैले देखेको थिएँ।
एकदम सही कुरो। धन्यवाद। अब जनताले पक्कै पनि मत हाल्नेछन् र साँझ एकजना विजय पनि हुनेछ र तपाईँ विजय हुनुभएको खण्डमा तपाईँले मन्दिरका लागि यो मन्दिर परिचित हुनका लागि के के काम गर्नुहुन्छ, के के योजना लिएर आउनु भएको छ?
सर्वप्रथम त म विजय भइसके पश्चात समग्र ठाकुरबाबा नगरपालिकावासी सम्पूर्णमा म नमन गर्न चाहन्छु। निर्वाचन पद्धतिमा गइसकेपछि एउटा जित्ने एउटा हार्ने स्वाभाविक हो। उहाँले जित्नुभयो भने म पूर्ण सहयोग गर्छु र हारेँ भने मैले 3-4वटा कार्यहरू यसमा तत्काल गर्ने सोच बनाएको छु, जसमा पहिले मन्दिरमा प्रसादको व्यवस्थापन अनिवार्य भनौँ देखेकोले त्यसको लागि चाहिँ मैले सोचेको छु। र दोस्रो भक्तजनहरूको लागि सहयोग मागेर हुन्छ, चन्दा मागेर हुन्छ, या मन्दिरमा श्रद्धालु भक्तजनहरूलाई एकदम उत्साहित भएर आउने वातावरण बनाएर हुन्छ, उहाँहरूलाई पहिला सुरुमा भान्साको व्यवस्थापन गर्छु र उहाँहरूलाई विश्राम गृहको व्यवस्थापन गर्छु र सधैँ कम्तीमा दैनिक 1 घन्टा भए पनि भजन कीर्तन चाहिँ होस्। यदि दैनिक नसके पनि हप्तामा मङ्गलबार राति चाहिँ भगवान विष्णु र भगवान श्री राम भक्त हनुमानजीलाई एउटा भजन कीर्तनले यो मन्दिर प्राङ्गणमा चाहिँ भजन कीर्तनको एउटा नयाँ आयाम ल्याउने मैले सोच बनाएको छु। र बाँकी त अब मैले मेरा आफ्ना व्यक्तिगत सोचहरू धेरै छन्, तर यस समाज सुहाउँदो, समाजसँग मिलेर यस ठाउँमा बसोबास गर्ने वडा नम्बर 9 का सम्पूर्ण वर्गहरूलाई मैले चाहिँ बोलाउँछु। यो विभिन्न ठाउँमा यो झाडीहरू सफाइ गर्न लगाउने र यहाँ जस्तै पिकनिकको कार्य छ, यो पिकनिक स्थल मन्दिर अगाडि अनि जहाँ मन्दिरको अगाडि माछा मासु जस्तो अखाद्य वस्तुहरू नहुनु पर्ने अनि अखाद्य वस्तुहरूको जुन यो कार्य देखिरहेको छु यसलाई पहिले सुरुमा व्यवस्थापन गर्छु भन्ने मैले आफूले सोचेको छु। र यहाँको बर्गर सञ्जालदेखि लिएर यहाँका ग्रामीण सम्पूर्णमा मैले हात जोडेर हुन्छ, बिन्ती गरेर हुन्छ, यस ठाउँमा तपाईँ हामी सबै मिलेर यसलाई बनाऊँ। यो सबै बन्यो भने तपाईँ पनि बन्नुहुन्छ, भगवान विष्णु प्रतिमूर्ति रहेर रक्षामा रहनुभएका भगवान श्री राम भक्त हनुमानजीको पनि एउटा संसारभरि एउटा राम्रो नाम भनौँ एउटा उजागर हुन्छ भन्ने उद्देश्यले मैले आफूले जिते भने सर्वप्रथम म जित्ने होइन, ठाकुरबाबा नगरवासी जितेको भन्ने मैले महसुस गर्नेछु र सबैसँग राय परामर्श लिएर अनि मैले चाहिँ कार्य गर्नेछु भन्ने मैले मनसाय लिएको छु। अब यसमा म दृढतापूर्वक मैले आफ्नो बस्ने बास समेत मन्दिरभित्र बनाउने उद्देश्य समेत म यसरी बनाउन अध्यक्षको लागि मैले दाबी गरेको छु। र यसमा अब जित्ने हार्ने भन्ने कुरा त चुनावी कुरा हो। अब मेरो मनले नै जित्छु भन्ने पनि केही छैन, उहाँले पनि जित्न सक्नुहुन्छ। उहाँले जितेपछि पनि मैले भरपुर सहयोग गर्छु, म सहयोग गर्छु।
तपाईँले हारे पनि उहाँलाई सहयोग गर्नु, तपाईँले जिते पनि उहाँले सहयोग गर्छु भन्नुभएको छ। धन्यवाद।